सम्प्रेषित गर्नु। म एकदमै भावुक भएको छु, मेरो गला अवरुद्ध भएको छ, कण्ठ अवरुद्ध भएको छ।
हो।
कठै ती नितु पौडेल बहिनी तिनको क्याफेमा बसेर मैले एकचोटि चिया पनि पिएको थिएँ।
हो। ए।
कति मिठो बोली वचन थियो र सुवाली यी चेली सङ्घर्ष गर्दा गर्दै काठमाडौँमा हजार सपना लिएर भित्रिएकी थिइन्। बाबुल गिरीलाई आफ्नो सपनाको राजकुमार बनाएकी थिइन्। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली नितु बहिनी। यो कलकलाउँदो उमेरलाई असमयमै तपाईँले समाप्त पार्ने निर्दयी फैसला किन गर्नुभयो? तपाईँको परिवार आज रुँदा रुँदै आँसु रित्याउने अवस्थामा पुगेको छ। हामी पनि भावविह्वल भएका छौँ। हाम्रो पाइताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो भएको छ, भाउन्न भएका छौँ। मैले आफूलाई चिमोटेर कहिलेकाहीँ सोध्छु, के यो कुरा साँचो? हेर्नुहोस् त, कार्तिक 1 गतेको दिन बाबुल गिरीको स्टुडियोमा गएर आत्महत्याको प्रयास गरेकी ती चेली कठैबाट कति पीडा भयो होला।
हो।
70% शरीर जलेको अवस्थामा उनलाई अनामनगरबाट रेस्क्यु गरेर प्रहरीहरूले, खुद बाबुल गिरीले पनि आगो झिबाएर किर्तिपुरको बर्न हस्पिटलमा गएर उपचार गरेका थिए।
हो।
ती बहिनी कति पीडामा छटपटिँदै थिइन्।
हो।
प्रेमको निम्ति उनले आहुति दिइन्, बलिदान दिइन् भन्न सकिएला, तर 7 वर्षदेखिको अनवरत प्रेममा उनीहरू मुना मदन जस्तो लभ बर्ड कहलाएका थिए।
करिब 7 वर्षदेखिको प्रेम रहेछ उनको।
र नितु त गहिरो प्रेममा डुबी छन्। सुरुमा अब यो प्रेम कहानीको विषयमा पनि म अलिकति भनौँला तपाईँलाई। त यो जोडी एकदम मिलेको जोडी, लगभग यिनीहरू लिभिङ टुगेदर बसे बसेनन्, तर नितुकै घरमा जाने त्यहीँ बस्ने काम बाबुलले गरेको र विगतमा बाबुल आफैले पिछा गरेको भन्ने कुरा छ होइन।
हो।
पछि पहिला नितु भन्दा पनि बाबुलले पछ्याएको।
हो।
बाबुल त पहिला निकै स्ट्रगल गरेको मान्छे, तपाईँलाई थाहा छ, पुरानो भिडियो हेर्नुहोस्। रामकृष्ण ढकालले एउटा अडिसनमा सायद भोइस अफ नेपाल या नेपाल तारा अथवा केहीको अथवा नेपाल आइडल केहीको अडिसनमा रामकृष्ण ढकालले अस्वीकार गरेर निकालेको व्यक्ति पछि तिनै भाग्यमानी बाबुल गिरीको म्युजिकमै रामकृष्ण ढकालले गाएर पछिल्लो समय त बाबुललाई भ्याइ नभ्याइ थियो होइन।
हो। हो।
एउटा सरापे गीत पनि तपाईँले सुन्नुभयो नि बाबुलको होइन, तँलाई सपिङ गरेको पैसा फिर्ताले भन्ने टाइपको, मेरो हजार लाख बिघा जमिन छ तराईमा भन्ने गीत पनि आइरहेछ।
हो। हो।
र धेरै फिल्ममा उनले एकपछि अर्को भ्याइ नभ्याइ थियो। उनको भाउ बढ्यो, उनी माथि पुगे, उनी व्यस्त भए।
हो।
त्यसपछि नितु बिस्तारै छायामा परिन्। नितुको घरमा पनि ठुलो दबाब रहेछ। उनलाई अस्ट्रेलिया अमेरिकामा भएका पिआरवाला ग्रिन कार्डवाला मान्छेको अफर आएको थियो, तर उनी वास्तवमा चोखो माया गर्थिन्।
हो।
लभ is blind भनेर विलियम सेक्सपियरले रोमियो जुलियटमा त्यत्तिकै भनेका रहन्छन्, प्रेम अन्धो नै हुँदो रहेछ। उनले एकदमै चोखो माया गरिन् र उनले बबुललाई त्याग्न सकेनन्।
हो।
बबुल भने बिस्तारै उनीसँग टाढिएको र झगडा पनि पर्दै गएको अवस्थामा उनले बबुल बिना आफ्नो जिन्दगी नै देखिनन्।
हो।
तर त्यो चाहिँ एकदमै तपाईँको वास्तवमा भन्ने हो भने पागलपूर्ण प्रेम जस्तो भयो। र
हो।
अन्ततगत्वा उनले यो बुझिनन् कि दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। एकजनाको प्रेमको ढोका बन्द भने अरू ढोका खुल्छ, एकछिन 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 भने त्यस्तो अवस्थामा बिचरा उनले त्यस्तो निर्दयी फैसला गर्नु हुँदैन थियो।
के त पुण्य सर, बबुल गिरीले हजुर।
उनी बबुलकै लागि जन्मिएकी हुन् त, उनले आफूलाई जलाइन्।
हो।
र बबुलले वास्तवमा भन्ने हो भने उनलाई प्रेममा किन त्यति डुबायो, किन बेवास्ता गरे? भावुक मान्छेलाई बढी डुबाउनु पनि हुँदैन। र अहिले वास्तवमा उनको दाई गणेश गिरीको उजुरी परेको छ चौकीमा, अनामनगर चौकीमा, सिंहदरबार परिसरमा।
हो।
र त्यो उजुरीको आधारमा सम्भवतः अहिलेसम्म आत्महत्या दुरुत्साहनमा बबुलमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढेको छ र अब उनको करियरमा सङ्कट आयो।
अवश्य, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको।